श्रीमद् भागवत र अन्य पुराणहरूमा उल्लेख भए अनुसार स्त्रीहरू आफ्ना कपाललाई मात्र सौन्दर्य ठानेर गर्व गर्नेछिन्। पति गरिब भएर भनेर छोडेर धनाढ्यसँग जानेछन्। मानिसहरूको सम्बन्ध धन र प्रसिद्धिमा आधारित हुनेछन्। चरित्र हेर्ने परम्परा हराउनेछ। मानिसले थोपा जति सम्पत्तिमा पनि घमण्ड गर्नेछन्। सम्पूर्ण सम्पत्ति केवल घर निर्माणमा खर्च हुनेछ। दान धर्मको कार्य लोप हुनेछ। कलियुगमा मानिसहरूले धर्मग्रन्थहरूकै प्रमाण माग्ने दुस्साहस गर्नेछन्। दुष्टहरूको राज्य हुनेछ। उनीहरूले झुट बोल्ने र दुईमुखे व्यवहार गर्नेछन्। संस्कारविहीन मानिसहरू वेद छोड्नेछन्। म्लेच्छ अर्थात् असभ्यहरूको शासन पृथ्वीभर फैलिनेछ, जसले आफ्नै प्रजाको शोषण गर्नेछन्। महर्षि वेदव्यासको अनुसार।